जित्दा जित्दै अब नेट छैन नि, त्यही भएर नेट पीडित भएर टक्क दिउँसो दिउँसो। जतिखेर मैले त कुट्न मात्र आएको त, जति के बिगार्दैछ तिम्रो? नेटको पैसा सकेर सबैजना सबैजना हेर नि, त्यही भएर त पीडित छ नि। नेट भए तिमी यहाँ हुन्थ्यौ त, यसरी खाजा पकाउँदै हुन्थ्यौ।
त्यही त।
नेट छैन नि त आज, त्यही भएर टक्क यहाँ सबैजना यता कोही कोही कता होला। त्यो टक्क अब आजदेखि काम गर्न थाल्छ क्या। बेरोजगार भनेको त म अब रहेँ नि त आज अब त। अनि
Don't judge book by its cover, okay, bro?
ल टक्क यो चाहिँ हाम्रो चिया र भातभुटी चाहिँ यहाँ दाउरा कुखुराको लागि पछि यहाँ चाहिँ मम्मी टक्क निकाल्दै हुन्छ, किला निकाल्दै हुन्छ। Hello, what is up, new day new vlog अनि welcome to Babin Rai vlog। अनि if you are new to the channel, म चाहिँ डेली भ्लग गर्छु भन्नु पऱ्यो। अनि अल्सो लाइक सेयर सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अनि वाच our full vlog अनि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म बढालेर आधी मम्मीले बढाउनु भयो, आधी मैले बढालेँ। अनि अब चाहिँ बढालिसकेपछि तातो पानी खानुपर्ने हुन्छ गाइजहरू सधैँ चाहिँ। अनि तातो पानी खाएर ठुलो मम्मीहरूकोतिर जान्छु भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। अनि इन्जोय the vlog. So सिधै बाहिर भेटौँ है त। म चाहिँ घरबाट सधैँ चाहिँ यसरी निक्लिसकेको छु भन्नु पऱ्यो। सिधै अब गठातिर भेटौँ है त गाइजहरू। सो गाइजहरू देख्न सक्नुहुन्छ, जाँदैछु भन्नु पऱ्यो। अनि टक्क घाम पनि लाग्नु लागेको छ, हल्का बादलले छेकेर मात्र, बादललाई नछेकेको भए त पनि घाम पनि लागिसकेको हुन्छ अहिले। सो अहिले म चाहिँ सिधा ठुलो मम्मीहरूकोतिर भेटौँला, गठातिर भेटौँला। बोल्नलाई केही छैन नि त। सो दिनहरू त्यसरी नै बित्दैछ भन्नु पऱ्यो। हाम्रो फेरि घरमा फेरि नेटको पनि पैसा सकेको छ, त्यही भएर हल्का म आज ढिलो घर फर्किन्छु, किनभने नेट त चलाउनु पऱ्यो, बानी भइसक्यो नि त अब नेट चलाउनु पनि। त्यही भएर अब यसरी यस्तो छ भन्नु पऱ्यो। घाम पनि अब लाग्छ आधी घन्टा जतिमा, बादल भएर मात्र। सो सिधै गठारमातिर भेटौँला। हेलो साथी हो, अनि यस्तो छ है, म चाहिँ गठार पनि पुगिसकेँ भन्नु पऱ्यो। साइकलमा चाहिँ हावा कम रह, अहिले दिउँसोतिर हुन्छु अर्कोचोटि आएको बेलामा चाहिँ। सो यस्तो छ है गाइजहरू, सिधै अब म गठार पुग्छु अनि गठारतिर भेटौँला। आजको दिन यसरी सुरुवात हुँदैछ भन्नु पऱ्यो। आजको प्लान त केही छैन, नेट घरमा नेट गर्नु पैसा सकेर ठुलो मम्मीहरूकोतिर दिउँसोतिर पनि ठुलो मम्मीहरूकोतिर आउँछ होला। सो यस्तो छ गाइजहरू, गठाघरको कन्डिसन चाहिँ। बादल चाहिँ आज सफा छ, हिजो पनि राति चाहिँ पानी परेको थियो नि त, खतरा तर खतरा परेको थियो पानी। सो हिजो टक्क राति 12 बजे नेट सकेको थियो नि त, त्यसपछि टक्क म फिल्म हेर्दै थिएँ, हल्का फिल्म हेर्दा हेर्दा पानी परेको थियो। अनि सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। अब सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। बोल्नुलाई केही छैन नि त, त्यही भएर टक्क मैदान लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ अलिक ठ्याक्कै 8 बजे छैन नि त, त्यही भएर अलिक गाडीको चाप चाहिँ छैन। अब बिस्तारो बढ्छ, 8 बजे भने त अफिस टाइम हो नि त, त्यही भएर त्यस्तो छ गाइजहरू। सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ ल। ठुलो मम्मी चाहिँ टक्क सिरियल बुन्टे टक्क एलिसाले चिया बनाएर पनि दिइसकेको छ भन्नु पऱ्यो गाइजहरू। अब चाहिँ टक्क चिया खान्छु अनि म यसो हल्का माथितिर जान्छु मामाकोतिर। म चाहिँ टक्क हेर्दै हुनुहुन्छ बिहान बिहानै। म चाहिँ हल्का स्ट्रिम गरेँ अनि अब चाहिँ घर जानुपर्ने हुन्छ अनि घर गएर खाना खानुपर्ने हुन्छ। सो अहिले चाहिँ म अब चाहिँ निस्किनुपर्छ भन्नु पऱ्यो। सो एकछिनमा घरमा भेटौँ है त सिधै। कति खाँदै स्ट्रिम गऱ्यो भन्नु पऱ्यो, अब फर्किन्छु भन्नु पऱ्यो। सो म चाहिँ घर फर्किँदैछु भन्नु पऱ्यो। अब घर गएर खाना खानु पऱ्यो अनि पोछा पनि लाउनु पर्ने हुन्छ। आज चाहिँ धेरै दिन भइसक्यो लाउँछु लाउँछु भन्दा, अब चाहिँ घर गएर पोछा लाउँछु अनि टक्कै एकछिनपछि ठुलो मम्मीहरूकोतिर फेरि आउँछु भन्नु पऱ्यो। सो यस्तो छ है गाइजहरू, आजको दिन चाहिँ सुरुवात यसरी हुँदैछ भन्नु पऱ्यो। घरमा नेट छैन नि त, हल्का फिल्म हेर्छु पोछा सोछा लाएर। सो यस्तै छ है। सो सिधै अब घरमै भेटौँ है त गाइजहरू।
टक्क लगाएर यहाँ पक्का पोछा हान्नुपर्ने हुन्छ गाइजहरू, पानी र सरफ। टक्क पोछा चाहिँ अब यहाँदेखि सुरु गर्नुपर्ने हुन्छ गाइजहरू। अब पुरै एक राउन्ड हान्ने, अनि त्यसपछि सो इन्जोय the time lapse है त गाइजहरू। गाइजहरू टक्क साइकल पनि हल्का चाहिँ वास चाहिँ गरिदिएको त उयो पोछा पकालेको पानीले। अब चाहिँ मेरो कामसाम सकिसकेको छ भन्नु पऱ्यो। अब एकछिन हल्का बस्छु, यो टी सर्ट पनि धुनु पऱ्यो, लास्टै पसिनाले च्यापच्याप्ली भएको छ। अनि टाउको यसो नुहाएर यसो फ्रेस हुन्छु अनि हल्का एकछिन फिल्म हेर्छु। अनि सुमन भाइकोतिर जानु पर्ला, घरमा त नेट छैन, त्यही भएर अब यस्तै छ भन्नु पऱ्यो। सो यसलाई पनि उता राखिदिन्छु। साइकल चाहिँ पुरै हेर्नु न, फोहोर पनि फोहोर भएको छ, ब्रेक पनि थप्नु पर्ने भएको छ। टायर त यस्तै हो, हिलो नै हिलो हुन्छ बाटो त, के सफा गर्नु। सो अब चाहिँ म एकछिन बस्छु, नुहाइसकेँ, नुहाएर बस्नु पऱ्यो, यसो जिउ पखाल्नु पऱ्यो, पसिना पनि घाम पनि कडा लागेको छ। सो अब एकछिनमा भेटौँ है त गाइजहरू सिधै। जित्दा जित्दै यसो अब नेट छैन नि, त्यही भएर नेट पीडित भएर टक्क दिउँसो खेलाउनुमा चाहिँ कुट्न मात्र आएको छ त, के बिगार्दैछ तिम्रो? अर्कालाई खुट्टा उठाउन लाज लाग्दैन?
खुट्टा मात्र होइन भाइ, म हात पनि उठाउँछु, हात पनि होइन भाइ, म 40 करोड डेन्जर हान्छु भाइ।
चल लुडो हार्वा, असम चल लुडो हार्वा। भात भुट नि त अब लुडोमा हारेर टक्क अब खाजा बनाउँदैछ। त्यो लुडोमा हारेर यसो खाजा खानु परेन। टक्क हामी चाहिँ लुडो खेल्यौँ। यहाँ समीक्षाले चाहिँ दुई गेम हारेको छ, एक गेम मात्र जितेको छ।
चिटिङ गरेको, चिटिङ गरेको, सबैले।
अनलाइन गेममा चिटिङ हुन्छ। टक्क हामीले चाहिँ लुडो खेलेको, मैले चाहिँ दुई गेम हारेँ, समीक्षाले चाहिँ एक गेम। त्यही पनि कहाँबाट जितेछ, मैले टक्क अनि हारेँ। अब टक्क समीक्षालाई खाजा बनाउँछ, समीक्षा भात भुट, अब टक्क खाजा बनाउँछ समीक्षाले, अनि खाजा खानुपर्ने हुन्छ गाइजहरू। अब हाम्रो धरानवालीको चाहिँ दुईटा नानी छ। अनि
दुई कुकर त पकाउनै पर्छ, एक कुकर उसको लागि खाल्टै।
एक कुकर चाहिँ मेरो लागि भन न अब।
म त खाँदिनँ त, म त सानो बटुकोमा।
थाहा छ।
पेट हेरेर भन न, पेट हेरेर। तिम्रो डेलिभरीको टाइम भइसक्यो।
त्यो
भर्ना गरिदिइहाल्यो, अघि त वाक पनि गर्दै थियो।
धरानवाली के भन्छ, वाक वाक गर्दै थियो भन्छ। चाला मलाई ठिक लागेन, अस्ति घुम्न गएको थियो। होइन काकी? काकी, अस्ति घुम्न गएको थियो, चाला मलाई ठिक लाग्दै छैन है मलाई।
के भन्छ, चाला मलाई त कतिको ठिक छ छैन भन्ने कुरा दिदीलाई मात्रै थाहा छ।
अन्त तिमीलाई त थाहा हुन्छ नि।
Don't judge book by its cover, okay, bro?
ओ, थाहा छ, थाहा छ।
आर?
सिबाल सेक्की।
सिबाल सेक्की अरे?
अनि के गर्दै फेरि?
म मोमो भुट्दैछु, खाजा बनाउनु।
खोइ त भुट्ने मान्छे त अनि बसिराख्नु भयो त।
मैले चिया बनाउँछु क्या।
ए, सानै।
चिया बनाउँछु, चिया।
त्यहाँबाट के हो? अनि यो त भात भुटी छैन? हाम्रो भात र हाम्रो चिया चाहिँ पाक्दैछ। हजुर सानै।
नेटको पैसा सकेर सबैजना हेर नि, त्यही भएर त पीडित छ नि। नेट भएको भए यहाँ यसरी उठिरहेको हुन्थ्यो।
पुरै निन्द्रा मस्त होइन, नेट सक्यो।
अनि सम्झ हो कि नि सम्झ, नेट भए तिमी यहाँ हुन्थ्यौ त, यसरी खाजा पकाउँदा हुन्थ्यौ।
अँ त्यही त, अँ अरू म बनाएको।
खाजा बनाउँदैछौँ।
टक्क अब चाहिँ हामी खाजा खानुपर्छ। अनि खाजा खाएर चाहिँ म यसो हल्का ठुलो मम्मीहरूकोतिर जान्छु,
कता जाने?
ठुलो मम्मीहरूकोतिर।
ए किन जाने?
यस्तै छ आजको दिनहरू। आज नेट छैन नि त आज, त्यही भएर टक्क यहाँ सबैजना यता कोही कोही कताबाट।
बिन्दास तरिका छ होइन, नेट भएको भए त किची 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 हुन्थ्यो।
अन्त सम्झाले
नेट नभएर सबैजना बिन्दास बिन्दास।
टक्क मासु खानुहुन्न है, नेट भएन भने मासु पनि भातै रोज्दैन।
बाबाले ल्याएर सुन्नु।
टक्क अब यस्तै छ। अब एकछिन खाजा खान्छौँ अनि हामी सिधै ठुलो मम्मीकोतिर भेटौँ है त। हामी चाहिँ यहाँ पक्क परेर साइनको त तल त नेट छैन, सम्झी फेरि राति त्यहीँ सुत्न आउनु सक्छ है फेरि, होइन त?
बाई बाई छ।
होइन।
अँ नेट हुँदा त सुत्दिनँ, के को सुत्छ नि?
ए सम्झाएको त साथी डाटा छ त साथी।
डाटा छ, डाटा
ए अहिले त सबैले डाटा किने होला, त्यही भएर त नि यताउता।
चलपल छ क्या पुरै
अघि ऐसा सम्झाएको साथी डाटाबाट हामी लुडो खेलेको हारेर सानी हेर्नु त।
खतम।
अनि एक गेम चाहिँ कहाँबाट जितेछ है
हिजो म हारेर, म त एक गेम पनि जितिनँ हिजो त, हारेको नि म त।
सम्झा, ऊ त एउटै गोटीमा त चालेको चालिरहेको नि, अगाडि आएर त इटामा राखेर घुम्नै मात्रै छ नि।
कहाँ पहिला पिछा पिछा गराउने, पहिला अगाडि पिछा।
कहाँ त्यो अगाडि क्यामेरा राख्ने अनि अरू गोटीलाई झुन्ने मात्रै होइन।
हामी त हिजो हारेर त हिजो मन तात्यो अनि पैसा खोइ त खेल्यो पनि भरे पनि खेलै सबै लुडो हामी होइन र।
टक्क आफ्नो त डाटा छैन, म त फिल्म हेर्नै सोच्ने।
कुन फिल्म?
अब खै जुन चाहिँ एउटा फिल्म डाउनलोड हानेर आउने ठुलो मम्मीकोमा गएर अनि
अँ हेर्ने कहिले नेट जोड्ने?
हेर्नै सुत्ने। अब अनि त सबै कसले पैसा दिन्छ, सबैले पैसा दियो भने जोड्ने हो, नभए यत्तिकै म त ठुलो मम्मीकोमा गइहाल्छु बिहान बिहानै।
ए ए
टक्क गेम खेल्ने बानी पनि अलिक घट्छ बरु।
तिम्रो त म पनि छ नि तल सुकेर घुमाइदियो विष्णु लागि।
त्यसै गर्ने
नेट खोज्दै खोज्दै म पनि
सबैजना नेट पीडित भएर
जताततै खोज्दै खोज्दै।
नेट भएर खतम छ हौ।
नेट पीडित भएर
अस्ति मैले नेट नहुँदाखेरि कम्ती पैसा सरेको थिइनँ नेटमा।
म त डाटा त किन्दिनँ, बरु फिल्म डाउनलोड हानेर आउँछु, बरु उता मामाकोमा गएर डाटा किन बरु किन्नु।
बिन्दास होइन त्यो चाहिँ। म पनि ऊ हेर्नु मात्रै, मुभी हेर्नु मात्रै हो क्या फिल्म फेरि उयो डाटा किन्नु।
म त अब त जहाँबाट पनि नेट भइहाल्छ, किन किन्नु डाटा।
आनन्द।
समीरलाई बोलाउनु पऱ्यो, समीरको नेट किन्दा राजेश समीर भइहाल्छ।
अँ अँ यहीँ चाहिँ तपाईँ चाहिँ समीर पनि किन्दैन अस्ति डाटा होइन?
समीरको त डाटै छ नि, महिनाको किन्छ नि त समीर त।
ए अँ
त्यो होम र अवे भन्दा अवेवाला हुँदो रहेछ नि क्या त। कति 30 जिबी 600 रुपियाँ क्या, 30 जिबी घरमा हुँदा 30 जिबी, बाहिर हुँदा 30 जिबी के, घरभन्दा बाहिर हुँदा 30 जिबी, घर त्यस्तै हुँदो रहेछ नि 600को।
कति कति आउँछ त्यसमा चाहिँ? ए ए
त्यही भएर ठिकै छ।
आनन्द होइन त्यो फ्याँक्दैन।
त्यो फ्याल्ने होइन सम्झ्या त्यो
खै भबिनको खाजा
टक्क खाजा देऊ मेरो, म ल्याउँछु।
चिया कस्तो हुन्छ?
अब टक्क हामी चाहिँ खाजा खानुपर्ने हुन्छ, अनि चल्नुपर्ने हुन्छ कठाघरतिर। त्यहाँ चाहिँ हाम्रो सानी र सम्झ यहाँ पनि चाहिँ के गरेको छ? चाहिँ यहाँ दाउरा कुखुराको लागि पछि जाडो महिनामा ताप्न। यहाँ चाहिँ मम्मी टक्क निकाल्दै हुनुहुन्छ, किला निकाल्दै हुनुहुन्छ, किलालाई चुच्चो किलाहरू टक्क यसरी। ल टक्क यो चाहिँ हाम्रो चिया र भातभुटी चाहिँ टक्क अब आजदेखि काम गर्न थाल्छ क्या।
मेरो सामान हो कि
आजदेखि हाम्रो आशिष पनि बेरोजगार भनेको त म अब रहेँ नि त आशिष अब त।
मेरो गाडी हो भनेर
के
फाइभ।
हो यो चाहिँ?
यो टी हो, टी।
के हो? हर्बल।
यो भनेको हक्का वेट लस।
ल गाइजहरू, अब चाहिँ म ठुलो मम्मीहरूकोतिर जाँदैछु भन्नु पऱ्यो। अनि आजको यो आउँदो ब्लग चाहिँ त्यहीँबाट अपलोड हुन्छ, किनभने घरमा नेट छैन। त्यही भएर पहिला ठुलो मम्मीकोमा जान्छु, भ्लग एडिट गर्छु, अनि त्यही टक्क त यो भिडियो चाहिँ त्यहीँ अपलोड हुन्छ भन्नु पऱ्यो। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। गाइजहरू, आजको दिन चाहिँ यसरी नै बित्यो भन्नु पऱ्यो। अनि हल्का नेट त छैन घरमा। अब हेरौँ, सबैले पैसा दिएपछि, पैसा सङ्कलन भएपछि नेट घरमा लाउने हो टक्क। अहिलेलाई यस्तो छ भन्नु पऱ्यो। अब म चाहिँ ठुलो मम्मीहरूकोमा जान्छु, एकछिन बस्छु, अनि पहिला सिधै भिडियो अपलोड गरेर आउनुपर्छ भन्नु पऱ्यो। यो भ्लग चाहिँ तपाईँहरूले त्यहीँबाट अपलोड गर्छु भन्नु पऱ्यो। सो यस्तो छ आजको दिन पनि, केही पनि गरिएन घरमा, त्यतिकै बसियो खाइयो। सो यस्तै छ भन्नु पऱ्यो। सिधा ठुलो मम्मीहरूकोतिर भेटौँ ल। ठुलो मम्मीहरूकोमा पनि आइसक्यो भन्नु पऱ्यो। अब टक्क माथि कोठामा जान्छु, फ्यानको हावा खाँदै, किनभने गर्मी त लास्ट छ क्या। सो चलाइन्जेल चाहिँ गर्मी हुँदैन, भित्र एरिया छिरेपछि गर्मी लास्ट हुन्छ क्या, गर्मी बढेर। सो एकछिन माथि बस्छु, एडिट सेडिट गरेर अपलोड गरेर घर फर्किन्छु। सो आजको भिडियो यति नै भन्दै, see you at the next vlog. Till then like, share, subscribe गरिदिनु होला। सो सपोर्ट गरिदिनु होला है त भन्न चाहन्छु। So bye bye, see you at the tomorrow vlog भन्नु पऱ्यो।